दाङको राप्ती गाउँपालिकामा स्थानीय खाद्य परिकार तथा भैलो महोत्सव सम्पन्न भएको छ। गाउँपालिकाको आयोजना तथा बेस संस्था तुलसीपुर दाङको सहकार्यमा शुक्रबार गाउँपालिकाको कार्यालय मसुरियामा उक्त महोत्सव सम्पन्न भएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता र लुम्बिनी प्रदेश सरकारका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेको प्रमुख आतिथ्यता तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मन्त्री नेउपानेले स्थानीय स्तरमा विद्यमान कला र संस्कृति संरक्षणमा गाउँपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। उहाँले भैलो महोत्सव जस्ता कार्यक्रमहरूले लोपोन्मुख परम्परागत संस्कार र सांस्कृतिक मूल्यहरू जोगाउन योगदान गर्ने उल्लेख गर्नुभयो।
यहाँका स्थानीयहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ र सँगसँगै हाम्रा कला संस्कृतिलाई कसरी जोगाउन जगेर्ना गर्न सकिन्छ भन्ने हेतुले यो कार्यक्रम आज राखेको छ। यो राप्ती पालिका सँगै रहेको यो हाम्रो लुम्बिनी प्रदेश देउखुरी राप्ती यहाँ अझ बढी थारू समुदायको बस्ती भएको यो ठाउँ, यहीँनिर यस्तो एउटा हामीले होमस्टेहरू सञ्चालन, थारू संस्कृतिको यो वर्षमा एकपटक लागि मात्रै थारू संस्कृति देखाउने यो व्यवसाय बन्न सक्नुपर्छ, यो उत्पादनसँग जोडिनुपर्छ, अर्थ उत्पादनसँग अर्थ रोजगारीसँग जोडिनुपर्छ हाम्रो कला संस्कृतिलाई भन्ने उद्देश्यले पनि यो कार्यक्रमको हुन सक्छ भन्ने मैले ठान्छु र हामी यसैमा पनि लागेका छौँ।
कार्यक्रममा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले भैलो महोत्सव जस्ता कार्यक्रमले समुदायमा रहेको सांस्कृतिक सम्पदा, सहकार्य र सामूहिक पहिचानलाई बलियो बनाउने उल्लेख गर्नुभयो। त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्थानीय खाद्य परिकार र परम्परागत मौलिक कला संस्कृति संरक्षणको उद्देश्यले भैलो महोत्सवको आयोजना गरिएको बताउनुभयो। महोत्सवमा 9वटा स्थानीय खाद्य परिकारका स्टलहरू र 13वटा भैलो समूहको सहभागिता भएको जनाउनु भएको थियो। 13वटा भैलो समूहहरूले सहभागिता जनाएका थिए। बदाम, तरुल, मासको खरिया, ढिक्री, केरा लगायत स्थानीय रूपमा उत्पादित पोषणयुक्त परिकारहरू प्रदर्शन गरिएको थियो। सहभागी भैलो समूहलाई प्रति समूह 10,000 रुपैयाँ यातायात खर्च प्रदान गरिएको थियो भने स्थानीय खाद्य परिकार प्रदर्शनीमा सहभागीहरूलाई बेस संस्थाद्वारा करिब 65,000 रुपैयाँ प्रोत्साहन रकम प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याल, जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक दीपक श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, वडा अध्यक्षहरू, अन्य जनप्रतिनिधि, बेस संस्थाका जिल्ला सचिव रूपलाल चौधरी, पालिकाका शाखा प्रमुख, विभिन्न राजनैतिक दलका प्रतिनिधि, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वरिष्ठ शिक्षा अधिकृत विश्वास विकले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।